पत्याउनुहुन्छ काठमाडौँको सिउसेटार अर्थात् सुन्दा सामान्य लाग्ने त्यो धुलोमय मैदान कुनै बेला CIA को एरियल बेस थियो। अमेरिकी दूतावासले गोप्य रूपमा सञ्चालन गरेको त्यो धावन मार्गबाट जहाजहरू उठे, हतियार, गोला बारुद र सन्देशहरू लिएर मुस्ताङको दुर्गम स्थानलाई गन्तव्य बनाएर। ती हतियार कसका लागि थिए? यसको उत्तर हो खम्पाहरूको लागि, जसको परम्परामा झिङ्गालाई समेत नमारी बाहिर छाडिदिने संस्कार थियो। पछि उनीहरूलाई नै कोलोराडोमा तालिम दिएर कसरी डेथ स्क्वाडमा परिणत गरियो। को थियो यस खेलको वास्तविक मास्टरमाइन्ड? के नेपालको राजदरबार चीन विरोधी यो अभियानको हिस्सा बनेको थियो? आज हामी प्रस्तुत गर्दैछौँ इतिहासको कालखण्डमा घटेको त्यो घटनाको नालीबेली, जो नेपालको सार्वभौमिकताको काखमा खेलिएको एउटा गुप्त युद्ध थियो, जसलाई खम्पा विद्रोह वा खम्पा काण्डको नामले चिनिन्छ। साधारण भाषामा बुझ्दा यो विद्रोह तिब्बतका खाम क्षेत्रका मानिसहरूले चीनको कम्युनिस्ट शासन र तिब्बतमाथि गरिएको कब्जा विरुद्ध चलाएको एक सशस्त्र छापामार युद्ध थियो। यसको सुरुवात हुन्छ सन् 1950बाट। घटनाक्रमअनुसार सन् 1949मा चीनमा माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट सत्ता स्थापना भयो। त्यस लगत्तै सन् 1950मा चीनको जनमुक्ति सेना तिब्बतमा प्रवेश गरी यस क्षेत्रलाई आफ्नो नियन्त्रणमा लियो। नेपाली दृष्टिकोणमा खम्पा विद्रोह पुस्तकका लेखक राजेन्द्र कुमार यो विद्रोहको सुरुवातका बारे लेख्छन्, चिनिया सेनाले आम्दोलाई कब्जामा लिएपछि चीन विरुद्ध समर्थन जुटाउन सन् 1951मा दलाई लामाका दाजु ग्यालो थोन्डुप र थुप्टेन नोर्बुले कोलकातामा अमेरिकी प्रतिनिधिसँग भेट गरेका थिए। उनीहरूले तिब्बतमाथि चीनको आक्रमण रोक्न सहयोगको याचना गरे, तर यति बेला अमेरिकासँग तिब्बतलाई तिमीहरूको युद्ध आफै लड भन्ने बाहेक अरू कुनै उपाय थिएन। यसका पछाडि तिब्बतको मुद्दामा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू अमेरिकी भूमिकाको विपक्षमा रहनु मुख्य कारण थियो। उनी अमेरिकाले गर्दा चीनसँगको सम्बन्धमा चिसोपना आउँछ भन्ने कुरामा सशङ्कित थिए। यता सन् 1955-56तिर चीनले पूर्वी तिब्बतको खाम र आम्दो क्षेत्रहरूमा मठहरू भत्काउने, जग्गा कब्जा गर्ने र परम्परागत नेतृत्वलाई हटाउने जस्ता कठोर समाजवादी सुधार कार्यक्रमहरू लागू गर्न थाल्यो, जसलाई खाम प्रदेशका बासिन्दाहरू अर्थात् खम्पाले स्वीकार गरेनन्। तिब्बतीहरूमध्ये लडाकु, घोडेसवार र शक्तिशाली योद्धाको रूपमा चिनिने उनीहरूले चिनियाहरूको यो हस्तक्षेप विरुद्ध विद्रोह छेडे। फलत 1956मा खाम र आम्दोमा चिनिया नीतिको विरोधमा स्थानीय तिब्बती खम्पा लडाकुहरूले ससाना सशस्त्र झडपहरू सुरु गरे। यसलाई नै ठुलो विद्रोहको प्रारम्भ मानिन्छ। 1958मा तिनै खम्पा लडाकुहरू सङ्गठित भएर Chushi Gangdruk Four Rivers Six Ranges Tibetan Defenders of the Faith Volunteer Army खडा गरे। उनीहरूको उद्देश्य धर्म र मातृभूमिको रक्षा गर्नु थियो। यसलाई अमेरिकाले समर्थन गर्यो भने यही बिन्दुबाट अमेरिका खम्पा विद्रोहमा सामेल हुन्छ। यसका पछाडि अमेरिकामा राष्ट्रपतिको रूपमा आइजनहावरको उदयपछि कम्युनिस्ट राष्ट्र विरुद्धको वासिङटनको कडा नीति मुख्य कारण थियो। यही नीतिका कारण विदेश मन्त्री जोन फोस्टर डुलास र CIA निर्देशक उनका भाइ एलन वेल्स डुलासले तिब्बतको मुद्दामा नयाँ रणनीति बनाए। उनीहरूले दलाई लामाका दाजुको सहयोगमा 6 जना खम्पालाई छनौट गरेर आफ्नो एजेन्ट बनाए। CIA ले तिब्बतको स्वतन्त्रताको लागि गोप्य रूपमा एउटा ठूलो मिसन चलाएको थियो, जसको नाम थियो सेन्ट सर्कस। कुँवर आफ्नो पुस्तकमा उल्लेख गर्छन्, यसको सुरुवात सन् 1957मा भारतको कालिम्पोङबाट 6 जना खम्पा विद्रोहीलाई बङ्गलादेशको ढाका हुँदै जापानको सीमा नजिकैको साइपोन टापुमा पुर्याएर गरियो। त्यहाँ CIA task फोर्सले उनीहरूलाई 5 महिनासम्म आधुनिक हतियार चलाउने र नक्सा हेर्ने, सूचना जम्मा गर्ने, गुरिल्ला रणनीति बनाउने र गोप्य कोडिङ गर्ने तालिम दियो। तालिमपछि सेन्ट वर्नम नामको दस्तालाई सोही वर्षको अक्टोबरमा B-17S विमान मार्फत तिब्बतको खाममा झारियो। यो गोप्य मिसनको विषयमा कसैलाई पत्तो नहोस् भनेर अमेरिकाले निकै सावधानी अपनाएको थियो। सन् 1958मा थप खम्पा विद्रोहीहरूलाई तालिम दिन दोस्रो विश्वयुद्धकालीन तालिम स्थल अर्थात् अमेरिकाको कोलोराडोको पहाडी क्षेत्र 10 माउन्टेन डिभिजनलाई प्रयोग गरियो। तिब्बतको भूगोलसँग मिल्दोजुल्दो भएकोले यो स्थान छनौट गरिएको थियो। गोप्यता कायम राख्न अमेरिकी सरकारले स्थानीय पत्रपत्रिका मार्फत क्याम्प हलमा आणविक परीक्षण हुँदैछ, त्यसैले कोही पनि त्यो क्षेत्रमा नजानुहोला भन्दै भ्रम फैलाएको थियो। खम्पा विद्रोहीहरूले भने यो मिसनलाई ध्रुम नाम दिए, जसको अर्थ बगैँचा हुन्छ। तालिम दिने प्रशिक्षक रोय स्टारका अनुसार यी खम्पाहरू प्राकृतिक रूपमै शान्तिप्रिय थिए। बम फुटेको देखेर रमाइलो मान्थे, तर मेसमा दुःख दिने झिङ्गालाई समातेर बाहिर छाडिदिन्थे। यस्ता शान्तिप्रिय मान्छेलाई हतियार उठाएर मार्न र मर्न तयार हुने अवस्थामा पुर्याउन अमेरिकाले निकै मेहनत गरेको थियो। पछि दलाई लामा तिब्बतमा हुँदा उनको सुरक्षामा कोलोराडोबाट प्रशिक्षित यिनै खम्पाहरू खटिएका थिए। तयारी पुरा भएपछि सन् 1959 मार्च 10मा चिनिया सेना विरुद्ध लासामा ठूलो विद्रोह भयो, जसमा 2000 मानिसको निधन भयो। चिनिया सेनाले तिब्बतमा भएको विद्रोह सफलतापूर्वक दमन गर्यो। यसपछि चीनले दलाई लामाको सरकारलाई पदच्युत गर्दै पञ्चेन लामालाई मान्यता दियो। मार्च 17, 1959मा दलाई लामा आफ्ना 80 अनुयायीका साथ लासा छोडेर भारततर्फ पलायन भए। उनलाई खम्पा लडाकुहरूले सुरक्षा दिएर भारतीय सीमासम्म पुर्याए। दलाई लामा भारत पलायन भएसँगै हजारौं नागरिकले तिब्बत छाड्न थाले। तिनै तिब्बतीहरूलाई प्रयोग गरी सिआइएले चीन तिब्बत विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने योजना बनायो। दलाई लामाका दाजु ग्यालो थोन्डुप योजना प्रमुख बनाइए, जो चीनमा जनवादी क्रान्ति सम्पन्न भएपछि सिआइएको सम्पर्कमा थिए र तिब्बतमा चिनिया प्रभाव बढ्दै गएपछि पूर्वी नेपालको सीमास्थित भारतीय सहर कालिम्पोङमा उनले व्यापार तथा बसोबास सुरु गरेका थिए। यता सिआइएका तर्फबाट भने जोन केनेथ नाउस नामका अमेरिकी अधिकारीले नयाँ दिल्लीमा बसेर चीन तिब्बत विरुद्धको यो अपरेसनको नेतृत्व गरेका थिए। चिनिया कम्युनिस्ट सेनाले घेरेको पोतला दरबारबाट उनलाई सुरक्षित रूपमा भगाउन सिआइएको ठूलो हात थियो। दलाई लामाले भारतमा शरण लिएपछि चीन भारतसँग चिडियो। चीन विरोधी गतिविधिहरू भारतको कालिम्पोङबाट प्रायोजित भएको र सिआइएले पनि त्यही बसेर काम गरिरहेको अवस्थामा चीनसँग थप समस्या नहोस् भनेर भारतीय सरकारले विदेशी नागरिकलाई कालिम्पोङ क्षेत्रमा बस्न स्वीकृति लिनुपर्ने नियम लागू गर्यो। यसपछि खम्पा विद्रोहका लागि नेपालको भूमि प्रयोग हुन थाल्यो। कसरी मुस्ताङ बन्यो केन्द्र? किन छानियो नेपाल? भारतको भूमि प्रयोग गर्ने बाटो बन्द भएपछि अमेरिकाले पाकिस्तानमा एउटा हवाई अड्डा तयार पारेको थियो। कुँवर आफ्नो पुस्तकमा लेख्छन्, जहाँबाट उसले हिमालय रुटमा जासुसी विमान U-2लाई तयारी अवस्थामा राखेको थियो। दुर्भाग्यवश सन् 1960 मे 1मा सोभियत सङ्घले यो अमेरिकी जासुसी विमानलाई खसाल्यो। यसले यति हलचल मचायो कि पेरिसमा तय भएको अमेरिकी राष्ट्रपति आइजनहावर र सोभियत राष्ट्रपति निकिता खुस्रेव बीचको महत्त्वपूर्ण पत्रकार सम्मेलन नै स्थगित गरिदियो। अमेरिकामा चुनाव नजिकिँदै गरेकोले राजनीतिक असर पर्ने डरले आइजनहावरले तत्काल हवाई आक्रमण रोक्ने आदेश दिए। यस घटनाले हवाई मार्गबाट हुने जासुसी अब जोखिमपूर्ण छ भन्ने प्रमाणित गर्यो, जसले गर्दा मुस्ताङबाट जमिनबाटै गुरिल्ला शैलीमा सञ्चालन गर्न लागि गोप्य मिसनको औचित्य झन बलियो भएर गयो। त्यस्तै मुस्ताङ काठमाडौँबाट टाढा थियो। हिमाल नीलगिरी पारीको जिल्ला भएकोले आवागमन सहज थिएन। भौगोलिक दृष्टिले तिब्बती प्लेटोको एक भाग भएकोले हावापानी र रहनसहन तिब्बतसँग मिल्थ्यो। तिब्बतमा आक्रमणपछि सुरक्षित फर्किन पनि सजिलो। यी विविध कारणले नेपालको दुर्गम मुस्ताङ शीत युद्धकालीन जासुसीको एउटा महत्त्वपूर्ण भूमिगत केन्द्र बन्यो। कसरी पुर्याइयो खम्पा लडाकुलाई मुस्ताङ? थोन्डुपको आत्मकथा the noodle maker of कालिम्पोङमा र नाउसले orphan of the cold war पुस्तकमा मुस्ताङमा खम्पा लडाकुहरूको क्याम्प राख्न सिआइएले कसरी सहयोग गरेको थियो भन्ने बारे विस्तृतमा वर्णन गरिएको छ। सन् 1960को दशकको सुरुवातदेखि नै शरणार्थीको भेषमा खम्पा लडाकुहरू सिआइएले दिएको हतियारसहित मुस्ताङमा प्रवेश गर्न थाले। पहिलो खेपमा सिक्किममा बाटो बनाउने श्रमिकको रूपमा काम गरिरहेका 2000 जनालाई मुस्ताङ पठाउने काम भयो। पछि केसाङको क्याम्प स्थापनासँगै त्यसको कमान्डर गे येसी हिस्सीलाई बनाइयो। यसका लागि तत्कालीन राजा महेन्द्रले नै सहमति दिएको थोन्डुपको पुस्तक the noodle maker of कालिम्पोङको पृष्ठ 206 मा उल्लेख छ। राजा महेन्द्रको स्वीकृति पाएपछि सिआइएले 1000 जना खम्पा गुरिल्ला भर्ना गर्न आफूलाई भनेको थोन्डुपले पुस्तकमा उल्लेख गरेका छन्। तर लडाकु दलमा यति धेरै शरणार्थी युवा आकर्षित भए कि 2000 जना भए, जसमध्येबाट अमेरिकाले 400 जनालाई मात्र तालिम दियो। उनीहरूका लागि मुस्ताङमा 8वटा क्याम्प निर्माण गरिएको थियो। अमेरिकाले आफ्नो देशमा युद्ध सम्बन्धी अभ्यास गराएका खम्पाहरूबाट 27वटा समूह तयार पारेको थियो। उनीहरूका लागि तिब्बती सीमादेखि 10 किलोमिटर भित्र 2वटा प्यारासुटबाट हात हतियार र खाद्यान्न खसालिएको थियो। मुस्ताङबाट सबैभन्दा पहिलो छापामार युद्ध सन् 1961 को सेप्टेम्बरमा भएको थियो। यति बेला चिनिया सेनाका रेजिमेन्ट कमान्डर मारिएका थिए। सिआइएलाई प्रमाण उपलब्ध गराउन खम्पाहरूले चिनिया सेनाका लुगा र दस्तावेज लिएर आउँथे। कसरी हुन्थ्यो हतियार आपूर्ति? हुन त मुस्ताङ बाहेक ताप्लेजुङ, सोलुखुम्बु, हुम्ला लगायतका जिल्लामा पनि सशस्त्र खम्पाको उपस्थिति थियो, तर उनीहरूलाई हतियार प्रदर्शन गर्ने छुट थिएन। हतियार लुकाएर राख्न वा नेपाली लाइसेन्स लिन प्रशासनले भनेको थियो। पछि सशस्त्र खम्पाहरूका गतिविधि निगरानी गर्न सरकारले उल्लेखित 4 जिल्लामा उत्तरी सीमा क्षेत्रीय प्रशासन कार्यालय स्थापना गर्यो, जसका प्रमुख सहायक अञ्चलाधीश तहका प्रशासक हुने व्यवस्था गरिएको थियो। विक्रमसम्म 2023 मा भएको सीमा क्षेत्रीय प्रशासकहरूको सम्मेलनमा प्रस्तुत प्रतिवेदनमा मुस्ताङ र ओलाङचुङ गोला ताप्लेजुङमा रहेको खम्पाहरूसँग हतियार रहेको उल्लेख थियो। तुलसी नारायण श्रेष्ठद्वारा लिखित नेपालको उत्तरी सीमा क्षेत्रीय प्रशासन एक विश्लेषण 2064 पुस्तकमा उल्लेख भएअनुसार मुस्ताङका प्रशासकले पेश गरेको प्रतिवेदनमा भनिएको थियो, यिनीहरूलाई यी हात हतियारहरू भारतबाट आएको सर्वे पार्टी रेडक्रसको टिमका व्यक्तिहरू एवं विदेशीहरूले ल्याएर छाडेका रहेछन्। त्यो बेला नेपाल रेडक्रसको अध्यक्ष अधिराजकुमारी प्रिन्सेस शाह राजा महेन्द्रका माइला भाइ हिमालयकी श्रीमती थिइन्। रेडक्रसको आवरणमा उनले सशस्त्र खम्पाहरूलाई सहयोग गर्ने गरेको चर्चा उति बेला चलेको थियो। यता सिउसटारमा अमेरिकाले विमानस्थल बनाएको थियो। त्यो विमानस्थल त्रिभुवन विमानस्थल जति ठुलो थिएन। साना विमान र हेलिकप्टर मात्र उडान र अवतरण गर्न सक्थे। विमानस्थलको सञ्चालन र व्यवस्थापन अमेरिकी दूतावासले गर्थ्यो। नेपालको हिमाली भेगका जनता भोकमरीमा परेको भन्दै अमेरिकाले विमानबाट राहत सामग्री बाँड्न लैजान्थ्यो। राहत तथा मानवीय सहायताको सामग्री भन्दै अमेरिकाले हात हतियार तथा गोला बारुद ओसार्थ्यो। ती हात हतियार तथा गोला बारुद खम्पा विद्रोहीका लागि थियो। मे 1965 मा सिआइएले अन्तिम खेप मुस्ताङ हतियार ओसारेको थियो। अन्तिमपल्ट मुस्ताङ पुर्याएका हतियारमा 250 थान राइफल, 1000वटा ग्रेनेड, 6 थान मोर्टार, 36वटा ब्रेन गन, 42वटा स्टेन गन, 6 थान 58 मिमीका रिकाइललेस राइफल, पर्खाल भत्काउन मिल्ने रकेट लन्चर, 72वटा ह्यान्डगन र 72,000 राउन्ड गोली थिए। अनि खम्पाका दुःखका दिन सुरु भए। यसैबीच शीत युद्धकालीन राजनीतिमा ठूलो परिवर्तन आयो, जब चीन र सोभियत सङ्घबीच सम्बन्ध चिस्यो। अमेरिकाले सोभियत सङ्घलाई झड्का दिन अब चीनसँग मित्रताको हात बढायो। यसको सोझो मारमा मुस्ताङमा क्याम्प बनाएर बसेका खम्पा लडाकुहरू परे। चीनले अमेरिकासँग तिब्बती विद्रोहीलाई दिइने सहयोग रोक्नुपर्ने शर्त राख्यो। अमेरिकाले राष्ट्रिय स्वार्थका लागि अब दलाई लामा भन्दा चीन महत्त्वपूर्ण बनिसकेको थियो। त्यसैले अमेरिकाले चीनको शर्त स्वीकार गर्यो र खम्पाहरूलाई सहयोग गर्न पूर्ण रूपमा हात झिक्यो। अमेरिकी सहयोग रोकिएपछि खम्पाका नेता वाङदी निकै रिसाए। उनले अमेरिकाले हामीमाथि ठुलो बेइमानी गर्यो भन्दै आक्रोश पोखे। यद्यपि भारतले सन् 1974सम्म मुस्ताङबाट चीन विरुद्धको अपरेसन जारी रहन्जेल सहयोग गरिरह्यो। त्यस्तै खम्पा शरणार्थीहरूले नै नेपालमा ट्याक्सी, बस र होटल व्यवसाय पनि सुरु गरे। भारतकै सहयोगका कारण सैनिक क्याम्पहरू केही समय यथावत रहे। यसैबीच उसको सहारा जस्तो देखिँदै आएको राजदरबारले पनि अन्तर्राष्ट्रिय राजनीतिको परिवर्तनसँगै साथ दिन छाड्यो।
दरबारको चिन्ता नेपालको आन्तरिक राजनीतिसँग जोडिएको थियो। भारतमा रहेका बीपी कोइराला राजालाई सम्झौताका लागि बाध्य पार्न नेपालमा सशस्त्र सङ्घर्ष चलाइरहेका थिए। राजा वीरेन्द्रलाई विदेशी शक्तिले सहयोग पाएका खम्पा र भारतीय भूमिबाट सशस्त्र सङ्घर्ष चलाइरहेका बीपी बीच सम्पर्क गराइदिने त होइन भन्ने भय थियो। यही भय र चिन्ता नै 2031 सालमा खम्पा विरुद्ध नेपाली सेनाले सैन्य अपरेसन गर्नुको मुख्य कारण रहेको सुरक्षाविदहरू बताउँछन्। त्यस्तै राजा वीरेन्द्र आफ्नो राज्याभिषेक 12 फागुन 2031 को अवसरमा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गर्ने योजनामा थिए। तर मुस्ताङमा सशस्त्र खम्पाहरूको उपस्थिति र अर्कातिर काङ्ग्रेसको सशस्त्र सङ्घर्षको बीच शान्ति क्षेत्रको प्रस्ताव हास्यास्पद हुने डर थियो। यसैबीच राजा वीरेन्द्रले चीन भ्रमण मङ्सिर 2030 मा गर्दा त्यहाँका प्रधानमन्त्री चाउ एनलाई र अध्यक्ष माओ सेतुङसँग भेट भयो। त्यो भेटमा माओले स्पष्टसँग मुस्ताङमा रहेका खम्पा क्याम्प हटाउन अनुरोध गरे, जसले गर्दा खम्पाहरू विरुद्ध तत्काल कारवाही गर्ने वातावरण बन्यो। यसरी अमेरिकाको धोका, दरबारको आन्तरिक भय र चीनको दबावका कारण खम्पा लडाकुहरूमाथि एकपछि अर्को सङ्कट आउन थाल्यो। गे वाङदी मारिएसँगै अन्त्य भयो विद्रोह। यसरी चौतर्फी दबावका कारण नेपाल खम्पा विरुद्ध अपरेसन चलाउन बाध्य भयो। जङ्गी अड्डाले तत्काल सैन्य टोली मुस्ताङ पठायो र अपरेसनको तयारी गर्यो। सरकारले नेता गे वाङदीलाई हतियार समर्पणका लागि दबाब दियो, तर मुस्ताङ पुगेका वाङदीले कमान्डरहरूको विरोध सामना गर्नु पर्यो। रक्तपात रोक्न स्वयं दलाई लामाले रेकर्ड गरिएको सन्देश मार्फत हतियार बुझाउन आग्रह गर्नु पर्यो, किनभने लडाईँले नेपालमा रहेका हजारौं शरणार्थीलाई दुःख दिने थियो। दलाई लामाको आग्रहपछि भिडन्तको योजना त्यागियो, तर केही आक्रोशित लडाकुहरूले आत्महत्याको बाटो रोजे। यता वाङदीले केसाङ क्याम्पको हतियार बुझाउन सहयोग गरे, तर आफैले आत्मसमर्पण गरेनन्। उनी घमी क्याम्पबाट चौरीको सुकुटी र केही हतियारसहित भागे। उनले सिआइएले दिएको स्याटेलाइट रेडियोबाट भारत स्थित संयुक्त कार्यालयमा सम्पर्क गरेर फौज पुनर्गठनको प्रस्ताव राखे, तर स्वीकार भएन। तिब्बत पसेर फर्किएका वाङदीको टोलीले मुचु हुम्ला प्रहरी चौकी तोडफोड गर्दा नेपाली सेनाले उनी पश्चिम दार्चुलातर्फ लागेको जानकारी पायो। सन् 1974 सेप्टेम्बर 9 अर्थात् विक्रम सम्वत 2031 भदौ 24 मा सुबेदार दानबहादुर चन्दको नेतृत्वमा गएको सैनिक टोलीसँग दार्चुलाको लिपुपास नजिक वाङदीको टोलीको भिडन्त भयो। भिडन्तमा मारिएका मध्ये मुख्य खम्पा कमान्डर वाङदी हुन् वा होइनन् यकिन गर्न आवश्यक थियो। त्यसैले पर्सिपल्ट मुस्ताङका पूर्व प्रशासकलाई काठमाडौँबाट टिङ्कर लगियो। पछि सो शव वाङदीकै भएको शनाखत भयो भने एक हप्तापछि सरकारले वाङदीको मृत्युको आधिकारिक घोषणा गर्यो। यससँगै चीन विरुद्ध अमेरिका भारतद्वारा खम्पा विद्रोह मार्फत सञ्चालित प्रोक्सी वारको विधिवत अन्त्य भयो। दलाई लामा र थोन्डुपले समेत अमेरिकाले तिब्बती स्वतन्त्रताको लागि नभई साम्यवाद विरोधी गतिविधिका लागि मात्र सहयोग गरेको भन्दै धोका दिएकोमा आक्रोश व्यक्त गरे। यसरी चीनको कब्जाबाट सुरु भएको तिब्बती धार्मिक स्वतन्त्रताको लडाईँ नेपालको भूमिमा आइपुग्दा अमेरिका र चीन बीचको शीत युद्धको एक महत्त्वपूर्ण भाग बन्न पुग्यो। नेपालको उत्तरी क्षेत्र अन्तर्राष्ट्रिय गुप्तचर र हतियारको ओसार पोसार हुने गोप्य युद्धको केन्द्र बन्यो।